नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र एक लाइक गर्न नबिर्सिनु होला। र आजको भिडियोमा विशेष के चर्चा रहँदैछ भन्दा क्यानको बैठकमा विश्वकपको समीक्षा के भयो त भन्ने विषयमा विशेष चर्चा रहनेछ। भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपाली क्रिकेट टिमले आईसीसी T20 विश्वकप क्रिकेट खेलेर फर्किएपछि नेपाल क्रिकेट संघ क्यानको बिहिबार केन्द्रीय कार्य समितिको बैठक बसेको थियो। आईसीसी T20 विश्वकप खेल्नका लागि अमेरिका र वेस्ट इन्डिजमा भएको बेला क्यानको विवादहरू पनि सार्वजनिक भएका थिए। ती विवादहरूको बारेमा क्यानको बोर्ड बैठकमा छलफल भएको थियो र छलफलपछि पदाधिकारी र केन्द्रीय सदस्य र जिल्ला अध्यक्षसम्मलाई स्पष्टीकरण सोध्नसम्मको निर्णय भएको क्यानका सचिव पारस खड्काले सार्वजनिक गरेको विज्ञप्तिमा जनाइएको छ। नेपाली क्रिकेट संघ क्यानले बोर्ड बैठकका लागि पहिला नै 1.5 दर्जन जति एजेन्डाहरू तय गरेको थियो भने अप्सरी बेगमको निलम्बन र आदिल अन्सारीको निलम्बन फुकुवा प्रक्रिया एजेन्डा भने पछि थपेका थिए। बोर्ड बैठकका लागि क्यानले आईसीसी T20 विश्वकप क्रिकेटको समीक्षा र सोही विश्वकपको तयारी खर्च अनुमोदनको एजेन्डालाई पनि पहिलो र दोस्रो स्थानमा राखेको थियो। तर उक्त एजेन्डामा छलफल पछि के निर्णय भयो भनेर क्यानले सार्वजनिक गरेको छैन। पक्कै पनि आईसीसी विश्वकप क्रिकेटको समूह चरणबाट नेपाल बाहिरिएपछि अहिले पनि सामाजिक सञ्जालदेखि विभिन्न फोरममा टिमको प्रदर्शनको बारेमा टीका टिप्पणीहरू भइरहेका छन् नै। कतिले प्रशिक्षकको विषयमा सवालहरू उठाएका छन् भने कतिले टिम स्काउट र कप्तानकै विषयमा पनि टिप्पणीहरू गरिरहेको पाइए पनि क्यानको बोर्ड बैठकले भने यस विषयमा केही पनि निर्णय गरेको भने छैन। क्यान स्रोतका अनुसार नेपाली टिमलाई अब रणनीतिक रूपमा अगाडि बढाउन ढिला गर्न नहुने भन्दै अधिकांश धारणा राख्नेहरूले सुझाव दिएका छन्। रणनीतिक भनेको प्रशिक्षक र टिममा रहेका खेलाडीहरूकै विषयमा समीक्षा गर्नुपर्नेमा उनीहरूको जोड रहेको थियो। वर्तमान प्रशिक्षक मोन्टी देसाईका कार्यकाल 2025 को फेब्रुअरीसम्म रहेको छ। उनको विकल्प खोज्नुपर्ने सम्ममा आवाजहरू उठे पनि क्यानले भने यस विषयमा कुनै निर्णय गरेको छैन। यसैगरी कप्तान रोहित कुमार पौडेलको नेतृत्वको विषयमा पनि केही कुराहरू आएको पनि स्रोतले जनाएको छ। अब फेरि आईसीसी एक दिवसीय विश्वकप लिग 2 को सिरिजहरूको तयारी गर्नुपर्ने भएकाले क्यानले प्रशिक्षक र खेलाडीहरूका विषयमा केही पनि धारणा बाहिर नल्याए पनि आन्तरिक रूपमा केही नसिहत भने दिने तयारीमा रहेको बुझिएको छ। यस्तै विश्वकपको तयारी खर्च अनुमोदन पनि भएको छैन। खर्चका सबै विवरणहरू पेश नभइसकेकाले अहिलेको अवस्थामा अनुमोदन गर्ने प्रस्तावलाई थाँती राखिएको क्यान स्रोतले जनाएको छ। नेपाल क्रिकेट संघ क्यानमा पछिल्लो समयमा कप्तान र कोचको बारेमा पनि चर्चा हुन थालेको छ भने अब कप्तान T20 र ओडीआईमा फरक फरक कप्तान बनाउनु पर्नेमा पनि माग गर्न थालिएको छ। नेपाल क्रिकेट संघ क्यानले यसबारेमा भने स्पष्टीकरण दिएको छैन र क्यान स्रोतले यसबारेमा पछि छलफल हुने पनि बताएको छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ, नेपाल क्रिकेट संघ क्यानले विश्वकपको बारेमा समीक्षा गर्नुपर्ने हो या होइन? सो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। नेपालका मुख्य प्रशिक्षक र त्यस्तै गरी कप्तानको बारेमा पनि समीक्षा गर्नुपर्ने थियो र खेलाडीहरूको बारेमा।